जाने हो र? होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र? हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि अन्त।
लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन।
त्यो विकल्प होइन, त्यो विकल्प होइन, त्यो विकल्प होइन। जमिनको बास चाहियो। त्यसले काम गरे भए त आज सुकुम्बासी किन यसरी लड्नु पर्थ्यो त? किन रुनु पर्थ्यो त आज आएर सडकमा?
त्यहाँ पनि नजाने।
नजाने, हामीलाई जमिन चाहियो। मर्नु पर्थ्यो एक दिन मर्नुपर्छ नि त। हाम्रो बासै छैन गाँसै छैन भने त मरेर फाइदा छैन, बाँचेर फाइदा छैन त। 72 लाख सुकुम्बासीलाई एउटा दुईटा कोठामा रुममा थुनेर त्यो कायम हुन्छ।
सुन्यौ? हनुमान मनाउन जाने, हनुमान मनाउन जाने होइन कि बुढी माउ? तिमीलाई केही दिन त्यो होटलमा लगेर राखेर पक्कै पनि त्यहाँ सुकुम्बासी कहीँ कतै व्यवस्थित गर्छु भनेर पक्कै पनि बालेन शाहले जुन तरिकाले गरे त्यो कुरालाई चाहिँ समर्थन गर्नुहोस् न। हुन त हेर्दाखेरि तपाईँ सुकुम्बासी जस्तो देखिनुहुन्न होइन, हुकुमबासी जस्तो लाग्छ, किनकि यो बोली वचन व्यवहार सुकुम्बासी यति धेरै उग्र, यति धेरै अराजक बोल्ने, अराजक फैलाउने हुँदैनन् कि। किनकि जो व्यक्ति साँच्चीकै वास्तविक रूपमा सुकुम्बासी हुन्छन् उनीहरूको बोली वचन व्यवहार यस्तो उग्र हुँदैन। हामीले पनि देखेका छौँ सुकुम्बासीहरू होइन। सुकुम्बासी भनेको आफ्नो नाममा कहीँ कतै जग्गा अथवा घडेरी नभएका होइन, दिनरात मेहनत गरेर आफ्नो घर परिवार चलाउने, केटाकेटी पढाउने, सम्पूर्ण एउटा भनौँ न केही आर्थिक अवस्थामा कमजोर भएको परिवारहरू मात्र सुकुम्बासी बस्छ। तर यो बोली वचन सुन्दा यो त पुराना पार्टी अथवा दलका व्यक्तिहरू जस्तो भयो कि है, अझै पनि त्यो दम र अझै पनि घमण्ड नगरे जस्तो। यतिका यता हेर न, यतिका वर्षसम्म होइन, 30-35 वर्षसम्म पनि त तिमीहरूकै बाउहरूले त राज्य त गरिरहेका थिए नि त होइन, गरेको थिएन। त्यति बेलासम्म यसै सडकमा आएर खोइ हामीलाई लाल पूर्जा, खोइ हाम्रो लागि पक्कै पनि एउटा केही व्यवस्थित गरियोस् भनेर भन्ने दम भएन, क्षमता भएन, हिम्मत भएन। तर अहिले जब सरकारले गर्दैछौँ, हामीले गरिरहेका छौँ, गर्नेछौँ भनेर जुन एउटा प्रयास होइन, प्रयास गरिरहेको छ, यो प्रयासमा साथ समर्थन गर्ने हो। यसरी चाहिँ है एक दिन मर्नै पर्छ, घर घडे नभए भन्ने के खालको कुरा गरेको? सरकारलाई यति बेला होइन सहजीकरण गरिदिने हो तपाईँहरूले मिलेर चाहिँ कसरी हुन्छ होइन। वास्तविक सुकुम्बासी हाँस्नुपर्छ कि है, सरकारलाई एउटा सहजीकरण गरिदिनुपर्छ। साँच्चीकै वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ भने उनीहरूलाई पनि त मौका दिनु पऱ्यो नि त, उनीहरूलाई पनि समय दिनु पऱ्यो, टाइम दिनु पऱ्यो नि त तपाईँहरूलाई व्यवस्थित गर्न होइन। तपाईँ आफै भन्दै हुनुहुन्छ 73 लाख सुकुम्बासीहरूलाई कसरी व्यवस्थित गर्छ? 73 लाख सुकुम्बासीहरूलाई एकैचोटि उनीहरूले चाहिँ व्यवस्थित गर्छु भन्न खोजेका होइनन् नि त। पहिले कहाँ कहाँ छन् होइन, उनीहरूलाई चाहिँ व्यवस्थित बिस्तारै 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 गर्दै समय लाग्छ। यतिको वर्षसम्म चुपचाप बसेका मुखहरू अहिले एक्कासी गर्न लाउँदाखेरि, दिन लाउँदा, तपाईँहरूलाई व्यवस्थित गर्न लाउँदाखेरि तपाईँ आफै उग्र भएर होइन के भन्छन् कि अरे ज्यालामा नमिले के भन्ने जस्तो कि त्यस्तै खालको गर्नु अन्त कहाँ हुन्छ? त्यसरी हुन्छ? त्यसरी हुँदैन नि त। तपाईँहरूले पनि सहजीकरण गरिदिनुपर्छ है। जब सरकारले तपाईँहरूलाई गर्छु, हामीले गर्नेछौँ भनेर आएपछि यस्तो उग्र हुन्छ, हनुमान मनाउन जान लागेको अरे, यो उमेर आयो भने हनुमान मनाउने कुरा हुन्छ? तपाईँ के खालको कुरा गरेको होला? बालेन शाहले अघि एउटा स्ट्याटसमा लेखिसक्नुभयो त, बालेन शाहले यत्रो लामो हुने गरी होइन, हरेक वर्ष त्यहाँ बाढी आउने है, बाढीले होइन भयभरका सामान सम्पूर्ण छोडेर भाग्नु पर्ने पनि देखियो होइन। जब बाढी आउँछ होइन, अनि जब बाढीले जबै बगाउँछ त्यति बेला कुनै पनि सामानको केही कतै माया नगरिकन ज्यान बचाउन हाम फालेको पक्कै पनि गत वर्ष देख्यौँ हामीले होइन। त्यही सरकारले त व्यवस्थित गर्नु पऱ्यो, त्यही सरकार त जानु पऱ्यो। र भोलिका दिनमा सरकारले फेरि पनि आफू त्यसरी नै होइन तपाईँलाई बचाउनको लागि भन्दा त अहिले नै पूर्व तयारी गरेर तपाईँहरूलाई एउटा राम्रो ठाउँमा लगेर राखेर, सुरक्षित ठाउँमा लगेर राख्यो भने त नजानी तपाईँहरूका सामान बच्छ, सम्पत्ति बच्छ, तपाईँले जोडेका कैयौँ सामानहरू वस्तुहरू बच्छ नि त। भोलिका दिनमा पुरै छोडेर भाग्नुभन्दा त बुझ्नु छैन तपाईँहरू बस होइन, पूर्व तयारी गर्नुहुन्न अनि एकैछिन बाढी आउँछ बगाउँछ, अनि त्यसपछि फेरि सरकारलाई दोष, सरकारले केही गरेन, सरकारले केही गर्न दिए पो त सरकारले गर्छ। सरकारले गर्न लागेको पनि अवरोध खडा गर्नुहुन्छ, भाँजो हाल्नुहुन्छ, हामी यो गर्दैनौँ ऊ गर्दैनौँ। हेर्दा पनि हुकुमबासीहरू जस्ता छन् त्यहाँ, जो वास्तविक सुकुम्बासी हो उनीहरू आएर यसरी सडकमा रोइलो गर्दैनन्। उनीहरूले बुझेर है, बुझेर बालेन शाहको त्यो एउटा स्पष्टीकरण जुन दिनुभयो फेसबुक उहाँले, त्यो पनि हेरेर मान्छेहरू बुझेर है भनेर चाहिँ मिलेर अगाडि बढेर चाहिँ कसरी हुन्छ उनीहरूलाई सहयोग गर्नेतर्फ लागिरहेका छन्। तर तपाईँहरू सुकुम्बासीको नाउँमा हुकुमबासीहरू है जोर जबरजस्ती घमण्ड देखाएर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर केही कसैको केही चल्दैन कि है। वास्तविक सुकुम्बासीहरू कहिले पनि पीडामा नपरुन्, उनीहरूमाथि कहिले पनि अन्याय अत्याचार नहोस्।
तर ठाउँ ठाउँमा आफ्नो घरघडी जग्गा जमिन भएका व्यक्तिहरू त्यहाँ चाहिँ खाना भनेर आएकाहरूलाई होइन, कोही मान्छे खान नपाएर, कोही मान्छे आफ्नो जग्गा जमिन नभएर तडपेर छटपटेर 30-35 वर्षमा लाल पूर्जा नपाएर हात्तीएर बसेको छ। कोही चाहिँ त्यहाँ चाहिँ अनेकौँ ठाउँमा घरघडी भएर आएर अनि त्यहाँ आएर आवाज उठाएर बोलेर हल्ला गरेर रोइलो गरेर हुन्छ। सरकारलाई काम गर्न दिने यो कुरो सरकारले आफ्नो काम गरेको छ र भोलिको दिनमा गर्छु भन्दा भन्दै गरेन र होइन, फेरि व्यवस्थित गरेन, फेरि उनीहरूले आफ्नो काममा फेल भयो भने बल्ल त्यति बेला उनीहरूलाई आरोप लाउने, दोष लाउने। तर सुरु गर्नुभन्दा पहिले नै यसरी भाँचो हालेपछि कहाँदेखि गर्छ, दुःख छ होइन। ल त है त, सुकुम्बासी भनेर धेरै यति धेरै उग्र पनि हुनु हुँदैन। सुकुम्बासी पनि आफ्नो ठाउँमा बस्नुपर्छ, सरकारलाई काम गर्न दिउँ है। कसैले म गर्छु भन्दा पनि उसलाई जोर जस्ती गरे गरे भने पनि उसले झन् केही गरेन भने भोलिको दिनमा गाह्रो आफैले हो नि त। तपाईँ हामी सम्पूर्ण जति पनि हुन्छ सबैले होइन र सरकारले गरोस् भनेर यसरी भोट हालेको फेरि अहिले किन पार्ने है। त्यही भएर सबैले गर्न दिउँ, सबैले पक्कै पनि सरकारले गरेको काममा बाधा अवरोध नगरौँ। यदि उनीहरूले भोलिका दिनमा गल्ती गर्छ भने बल्ल आवाज उठाउने हो कि, तर गर्दा गर्दै अबजस अथवा अवदोष उनीहरूलाई लगाउने होइन।